सन्दीप, हिजोबाट सुरु भएको कंग्रेसको महाधिवेशनको बन्द सत्र भोलिसम्म पनि जारी रहने भनेर भनिएको छ। भोलिसम्म जारी रहने बन्द सत्रले चाहिँ सम्भवतः नयाँ नेतृत्व पनि चयन गर्ने खालका पनि टीका टिप्पणी भइरहेका बेला यो अवस्थामा चाहिँ विशेष गरी कंग्रेसको आन्तरिक विवाद उत्कर्षमा पुगिरहेको अवस्थामा चाहिँ कंग्रेस सभापति देउवाले यो विवाद समाधानका निम्ति पनि अनेक प्रयासहरू गरिरहेको बुझिएको छ। यो प्रयासले सार्थकता पाउला पाउँदैन, के छ अवस्था? भोलिसम्ममा के कस्तो स्थिति आंकलन गर्न सकिन्छ? यहाँ दिनभरि नै रिपोर्टिङमा पनि हुनुहुन्थ्यो, के छ जानकारी गराउनुहोस् न।
बिना पक्कै पनि नेपाली कांग्रेसको जुन विशेष महाधिवेशन पक्षधरहरूले विशेष महाधिवेशनको लागि अगाडि बढिसके पछाडि अहिले संस्थापन पक्षले विशेष महाधिवेशनलाई स्वीकार गरि नसकेको अवस्था हो। यो अवस्था बनिरहँदाखेरि विशेष महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरू 62% भन्दा बढीले सहभागिता जनाए भनेर अहिले विशेष महाधिवेशन पक्षधरहरूले दावी गरिरहेको अवस्था छ। यद्यपि आजको संख्यामा आइरहँदाखेरि अझ थप 2% बढेर 64% चाहिँ पुगेको भनेर केही बेर अगाडि विशेष महाधिवेशन पक्षधरबाट मिडियामा ब्रिफिङ हुँदाखेरि त्यसरी ब्रिफिङ भएको अवस्था हो। सँगसँगै विशेष महाधिवेशनका लागि देशभरबाट नेता तथा कार्यकर्ताहरू आएर भ्रिकुटी मण्डपमा सहभागिता भइसके पछाडि अहिले संस्थापन पक्षले पनि यस विषयमा केही गम्भीरका रूपमा सोचिसकेको र त्यस कारणले गर्दाखेरि पार्टीमा थप क्षति नहोस् भनेर विशेष महाधिवेशन पक्षधरहरूसँग पनि कुराकानी गर्न चाहेको जस्तो देखिएको अवस्था छ। किनभने विशेष महाधिवेशन सुरु हुने बेलामा विशेष महाधिवेशनमा सहभागिता नजनाउनका लागि भनेर संस्थापन पक्षले विज्ञप्ति निकालेको थियो। तर विशेष महाधिवेशन सुरु भइसके पछाडि भने अहिले पार्टीलाई एक ढिक्का कसरी राख्न सकिन्छ भन्ने विषयमा दुवै पक्षका नेता तथा कार्यकर्ताहरू नै अहिले जागरुक बनेर अहिले नेतृत्वलाई समेत दुवै पक्षलाई मिलाएर अगाडि लैजानुपर्छ भनेर भनिरहेको अवस्था छ। यस्तो अवस्थामा अहिले संस्थापन पक्षका नेताहरूले पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर महामन्त्रीहरूसँग छलफल गर्नका लागि सुझाएका छन् भने आज बेलुका केही समय पछाडि महामन्त्रीसँग शेरबहादुर देउवाको भेटवार्ता हुने भनेर पनि हामीलाई जानकारी प्राप्त भएको अवस्था हो। यो सँगसँगै सभापतिका रूपमा देउवालाई भेट सँगसँगै अथवा सभापति देउवासँग भेट्ने अगाडि उपसभापति तथा कार्यवाहक अहिलेका सभापति रहनुभएका पूर्णबहादुर खड्का र कांग्रेसका वरिष्ठ नेता समेत रहनुभएका डाक्टर शेखर कोइरालासँग पनि महामन्त्रीहरूले छलफल गर्ने भनेर हामीलाई जानकारी प्राप्त भएको अवस्था छ। आज दिनभर शेरबहादुर देउवा आफ्नो पक्षका नेताहरूलाई डाकेर भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनको बन्द सत्र सुरु भइरहँदाखेरि छलफलमा हुनुहुन्छ र छलफलबाट उहाँले पार्टी फुट्न नदिनका लागि लचिलो बनेर अगाडि जानुपर्ने लगायतको विषयमा आफ्ना आफू पक्षका नेताहरूसँग सुझाव मागेको र आफू पक्षका नेताहरूलाई पनि आफ्नो धारणा भन्नको लागि भनेर उहाँहरूले आफ्नो धारणा बताइसके पछाडि सुनेर अब पार्टीलाई एक ढिक्का बनाउनको लागि मैले कसरत गर्छु भनेर अगाडि बढिसकेको अवस्था भने हो। बिना
सन्दीप, जस्तो अब आज विशेष गरी सभापति देउवाले आफू निकटस्थ नेताहरूसँग छलफल गर्दाखेरि चाहिँ महामन्त्रीद्वयसँग चाहिँ सभापति देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले छलफल गर्ने भने अनुसार नै अब अहिले महामन्त्रीद्वयहरूसँग छलफलको तयारी भइरहेको छ भनेर यहाँले बताइरहँदाखेरि विशेष गरी अब भोलिको बन्द सत्र चाहिँ कंग्रेसको लागि एउटा निर्णायक बन्ने जस्तो सम्भावना देख्न सकिन्छ?
पक्कै पनि बिना भोलि बिहान बन्द सत्र सञ्चालन भइरहँदाखेरि भ्रिकुटी मण्डपमा 10 बजेदेखि बन्द सत्र सञ्चालन हुने भनेर जानकारी आएको छ। तर यही बीचमा भोलि बिहानमा 11 बजेको लागि अहिले कांग्रेस केन्द्रीय कार्यालयमा बैठक डाकिएको भनेर एउटा विज्ञप्ति बाहिर आइसकेको अवस्था छ। कांग्रेसका मुख्य सचिवले त्यो विज्ञप्ति जारी गर्नुभएको छ र यसले के देखाएको छ भने पछाडि भोलि कांग्रेसको केन्द्रीय समितिको बैठक बस्ने र त्यो बैठकबाट दुवै पक्षलाई मिलाएर अगाडि बढ्नको लागि अगाडि बढ्ने तरिकाले छलफल हुने र त्यही अनुसारले एउटा निष्कर्ष निकालेर अगाडि बढ्न खोजेको जस्तो अवस्था देखिएको छ। हामीले नेताहरूसँग यसबीचमा रिपोर्टिङ गरिरहँदाखेरि अनौपचारिक रूपमा टेलिफोन वार्तामा समेत कुराकानी गरेका छौँ। कुराकानी गर्दाखेरि अहिले दुवै पक्षको मिलनबिन्दु के हुन सक्छ भनेर भनिरहँदाखेरि दुवै पक्षका नेताहरूका तर्फबाट अब आउने संघको चुनावमा, प्रतिनिधि सभाको चुनावमा शेरबहादुर देउवाले समानुपातिकमा हस्ताक्षर गरेर बुझाएको ठाउँमा टिकट दिने बेलामा पूर्णबहादुर खड्काको हस्ताक्षर चल्ने गरी दुवै पक्षलाई पार्टीभित्र एकै ठाउँमा एकतामा राख्ने गरी अगाडि बढाउने भनेर त्यसरी फ्रेमवर्क चाहिँ भएको भनेर जानकारी प्राप्त भएको छ भने अबको एक वर्ष पछाडि महाधिवेशन सम्पन्न गर्ने र अहिले पूर्णबहादुर खड्काको हस्ताक्षर चाहिँ सञ्चालनमा ल्याउँदाखेरि तल मतदाताहरूसँग जाँदाखेरि नेतृत्व परिवर्तन गरेर नेपाली काङ्ग्रेस आयो र जुन खालको जेनजीको माग छ र त्यो मागलाई नेपाली काङ्ग्रेसले पुरा गर्छ, नेतृत्व परिवर्तन आएर आएको गरेर काङ्ग्रेस आएको छ भनेर चाहिँ एउटा सन्देश पनि जान्छ र मतदाताहरूमा जाँदाखेरि नयाँ अनुहारलाई नेतृत्वको रूपमा अगाडि बोकेर जान पनि सजिलो हुन्छ भनेर मिलनबिन्दु चाहिँ यहाँनिर खोज्न लागेको जस्तो अवस्था देखिन्छ। बिनाजी,
अब जसरी यति बेला छलफल चलिरहँदाखेरि दुवै पक्षलाई मिलाएर जाने, जसरी संस्थापन पक्षहरूले चाहिँ मध्यमार्गी बाटो अपनाउनुपर्छ भन्ने खालको जुन कुराहरू उठाइरहेका थिए यो महाधिवेशन हुनुभन्दा अगाडिदेखि नै, विशेष गरी यो विशेष महाधिवेशनलाई चाहिँ अपनत्व लिएर नै अगाडि बढ्ने किसिमका छलफलहरूको प्रयास भइरहेको अवस्थामा अब यो छलफल चाहिँ कतिको सार्थक बन्ला?
आज केही बेर अगाडि मात्रै विशेष महाधिवेशन पक्षधरले आजको कार्यक्रम समापन भइसके पछाडि पत्रकार सम्मेलन गरेको थियो र पत्रकार सम्मेलन गरेको बेलामा भोलिसम्म पनि केन्द्रीय कार्य समितिले अपनत्व लिने गरी संस्थापन पक्षका नेताहरूले आएर सम्बोधन गरिदिँदाखेरि यो विशेष महाधिवेशन पक्षधरले नभइकन यो सिङ्गो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले आयोजना गरेको महाधिवेशन हुनेछ भनेर भनेको अवस्था छ भने यदि सम्बोधन नभएको अवस्थामा आज एउटा कार्यविधि जुन पारित भएको छ त्यो कार्यविधि पारित हुँदाखेरि नेतृत्व परिवर्तनका कुराहरू पनि त्यहाँ पुरा पारित गरिएको अवस्था छ, सँगसँगै प्रस्तावमा समेत यो कुरा राखिएको अवस्था छ र यो छलफलको चरणमा छ र निर्णय गरेर बाध्यकारी रूपमा हामी नेतृत्व परिवर्तन गरेर अगाडि बढ्छौँ र यसबाट हुने जे खालको चाहिँ नतिजा आउँछ त्यस चाहिँ संस्थापन पक्ष नै जिम्मेदार हुने, पार्टीका अहिलेको नेतृत्वकर्ता नै जिम्मेवार हुने भनेर विशेष महाधिवेशन पक्षधरले भनिरहेको अवस्था छ। यसले के देखाएको छ भने भोलिसम्म दुवै पक्षका नेताहरूबीच चाहिँ सहमति हुन सक्यो भने यसले सार्थकता पाउने जस्तो देखिन्छ भने यदि भोलिसम्म नै दुवै पक्षका नेताहरूबीच चाहिँ सहमति बन्न सकेन भने नेपाली काङ्ग्रेस फुटको बाटोमा अगाडि बढ्न पनि सक्छ भनेर हामीले अहिले भन्न सकिने अवस्था छ। बिना
हजुर सन्दीप, जस्तो अब यहाँ दिनभरि रिपोर्टिङमा पनि हुनुहुन्थ्यो, अब यति बेला महाधिवेशन पक्षधरले चाहिँ लगभग 60% चाहिँ हस्ताक्षर प्रतिनिधिले हस्ताक्षर पनि गरिएको अवस्था रहेको छ। यसमा चाहिँ विशेष महाधिवेशन पक्षधरहरूले चाहिँ यो नेतृत्व परिवर्तन नै गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको आफ्नो पक्ष यो कुराहरू राखिरहेको पनि बुझिएको छ। खासमा महाधिवेशनमा आएका प्रतिनिधिहरूको प्रतिक्रिया यहाँले कस्तो पाउनुभयो? अब नेतृत्व परिवर्तन अत्यावश्यक नै भएको भनेर भन्ने खालको अभिव्यक्ति थियो अथवा अब दुवै पक्ष चाहिँ मिलेर जानुपर्छ भन्ने खालको कुराहरू आएको थियो?
हलमा रहेका विशेष महाधिवेशनका प्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि अधिकांशले कुराकानीका क्रममा नेतृत्व परिवर्तन गरेर जानुपर्छ भनेर भनेको अवस्था छ। यद्यपि केहीले भने पार्टीको एकतालाई मजबुत राख्नको लागि, बचाइराख्नको लागि पार्टीलाई फुटको डिलबाट, सङ्कटबाट टार्नको लागि, समाधान गर्नका लागि अहिले नेतृत्व परिवर्तन भन्दा पनि नीति, विधि, विधान र संकल्प प्रस्तावका रूपमा चाहिँ यो विशेष महाधिवेशनलाई लैजानुपर्ने र त्यसबाट नीति, विधि, विधानसँगै त्यसलाई संशोधन गरेर संकल्प प्रस्तावका रूपमा लिएर परिवर्तनको सन्देश बोकेर काङ्ग्रेस जानुपर्ने भनेर केही प्रतिनिधिहरूले भनिरहेको अवस्था छ भने तर अधिकांश प्रतिनिधिहरूले भने नेतृत्व परिवर्तन हुनुपर्छ नै भनेर भनिरहेको अवस्था छ। सम्भवतः अहिलेको विशेष महाधिवेशन पक्षधरहरूमा पनि पार्टीका नेताहरूले अहिले महामन्त्री र सभापति, कार्यवाहक सभापति बीचमा एउटा किसिमको बोन्डिङ बनेको अवस्थामा पनि हलमा जाँदाखेरि उहाँहरूले यदि नेतृत्व परिवर्तनका कुरामा चाहिँ जुन महाधिवेशन प्रतिनिधिहरूले उठाइरहेका आवाज छ त्यो आवाजलाई सम्बोधन गर्न सक्नु भएन भने त्यहाँभित्र समेत प्रश्न उठ्न सक्ने जस्तो अवस्था भने देखिन्छ। बिना।
यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।